बढ्छ, धनदेखि धन बढ्नेवाला, त्यसमा पनि एक भाग लगाउनु पर्छ 5 भाग मध्ये। अर्को भाग भन्दा स्वजनाय, आफ्नो इष्टमित्रका निमित्त अथवा छोरी ज्वाइँको निमित्त, आफ्नो इष्टमित्रका निमित्त पनि के गर्नुपर्छ? पाहुना आउँछन् कहिले भने त्यस निमित्त एक भाग राख्नु पर्दछ आफ्नो धनको। तसर्थ धर्मको लागि त एक भाग मात्र तिमी दिन सक्छौ भन्दा अब बलि भन्छन्, ओहो आजसम्म मेरो वंशमा कसैले ढाँटेको छैन गुरुदेव, मैले मनदेखि दिन्छु भनिसकेँ। साक्षात् मेरा हजुरबा को त भन्दा प्रहलादजी हुनुभयो, साक्षात् भगवानका परम भक्त हुनुभयो। भनेपछि अब म कलङ्कित हुन चाहन्न। संसारमा मलाई कुनै चिजदेखि डर लाग्दैन। केदेखि डर लाग्छ त भन्दा मलाई कलङ्कदेखि डर लाग्छ, मलाई ब्राह्मणको श्रापदेखि डर लाग्छ, मलाई ब्राह्मण क्रोधित भयो भने त्यहाँदेखि मलाई डर लाग्छ, अरू कुनै चिजदेखि मलाई डर छैन। तसर्थ मनदेखि मैले दिन्छु भनिसकेँ। हेर हेर, काहीँ काहीँ त ढाँट्दा पनि पाप लाग्दैन। शुक्राचार्यले के भने भन्दा काहीँ काहीँ ढाँट्दा पाप लाग्दैन। अरे कहाँ त भन्दा स्त्रीषु नर्म विवाहे च वृत्त्यर्थे प्राण सङ्कटे गोब्राह्मणार्थे हिंसायां नानृतं स्याज्जुगुप्सितम्। यति स्थानमा ढाँट्नु भयो भने पाप लाग्दैन। कहाँ भन्दा स्त्रीषु, भन्नुहोस् त राधे राधे, अलिक मजाले, पत्नीलाई श्रीमतीलाई प्रसन्न गर्नका निमित्त अलिकति ढाँट्यो भने पाप लाग्दैन। कसरी? तिमी भन्दा राम्री त आजसम्म मैले देखेकै छैन, तिमी त परम विश्व सुन्दरी हो, आहा तिम्रो यो स्वरूप, तिम्रो यो केशको छटा, चन्द्रमा पनि जो है तिमी छेउमा त खल्लो लाग्छ, चन्द्रमामा पनि दाग छ, तिमीमा कुनै दाग छैन। किन भन्दै हुनुहुन्छ भन्दा हिजो भर्खर भनिरहेको थिएँ, 5000को साडी मागिरहेको थिएँ, तपाईँले त मलाई कहिले पनि दिनुहुन्न भनेर भनिरहेको थिएँ। आज अलिक दिन बढाउनका निमित्त तपाईँले बढाइ गर्दै हुनुहुन्छ, तर बढाइ गर्न पनि जान्नुपर्छ। एकदम बढाइ गरिदिनु भयो भने झन् रिसाउँछिन् फेरि। तसर्थ स्त्रीषु नर्म विवाहे चाहिँ स्त्रीलाई प्रसन्न गर्नका निमित्त त्यहाँ ढाँट्दा पाप लाग्दैन। र विवाह आदिमा अलिकति ढाँटिदिनु भयो भने त्यहाँ पनि के हुँदैन भन्दा पाप लाग्दैन। अर्को भन्दा वृत्ति अर्थे भन्दा आफ्नो बिजनेस व्यापार आदिमा अलिअलि ढाँट्दा पाप लाग्दैन, धेरै होइन, अति नै चाहिँ होइन नि। फेरि 200को साडी ल्याएर 1000को हो यो त, 1000मा तपाईँले बेचिदिनु भयो, ल्याउनु भयो त कतिमा भन्दा 200मा। अनि के भन्नुभयो भन्दा तिम्रो लागि मात्र हो मैले त, नभए त यो 1200को साडी हो भनेर एकदम ढाँट्नु भयो। भन्दा व्यापारमा अलिअलि ढाँट्दा पाप लाग्दैन, वृत्त्यर्थ अलिकति ढाँट्नु भएन भने तपाईँको रोजगारै चल्दैन। भनेपछि व्यापारमा ढाँट्दा के हुँदैन भन्दा पाप लाग्दैन, वृत्त्यर्थे। अर्को भन्दा प्राण सङ्कटे, प्राण सङ्कट अवस्थामा छ, तपाईँले ढाँट्नु भयो कसै व्यक्तिको प्राण बाँच्यो भने त्यहाँ ढाँट्दा पाप लाग्दैन। अर्को भन्दा गौ ब्राह्मणार्थे, गौको निमित्त काहीँ गाईको वध हुँदैछ भने बचाउनका निमित्त ढाँट्नुभयो, त्यहाँ पाप लाग्दैन। ब्राह्मणलाई बचाउनका निमित्त तपाईँले ढाँट्नुभयो भने त्यहाँ पाप लाग्दैन। काहीँ हिंसा हुँदैछ भन्दा तपाईँले ढाँट्दाखेरि त्यहाँ हिंसा हुँदैन भने त्यति स्थानमा ढाँट्दा के हुँदैन भन्दा पाप लाग्दैन। तर हिजो आज हामी सधैँ ढाँट्ने गरेका छौँ, बिहान ओछ्यानदेखि ढाँट्छौँ। किन भन्दा काहीँ कसैलाई भनेका छौँ लु 6 बजी चाहिँ त्यहाँ पुग्नु छ है भनेर भनेका छौँ भने अब कहाँ छौँ त भनेर भन्दा ओहो म आइहालेँ भनेर भन्छौँ, तर ओछ्यानमै हुन्छ, बिहानदेखि नै ढाँट्न सुरु हुन्छ। तसर्थ यति स्थानमा ढाँट्दा के हुँदैन भन्दा पाप लाग्दैन। तसर्थ वृत्त्यर्थे यो धन सम्पत्ति आफ्नो सबै यदि तिमीले लग्यो भने त तिम्रो केही बच्दैन, तसर्थ यसमा ढाँट्दा तिमीलाई पाप लाग्दैन। आज बलि भन्छन्, ओहो गुरुदेव यो तपाईँ के भन्दै हुनुहुन्छ, यत्कहीँ सर्वस्व मेरो उहाँले लानुभयो, उहाँ भगवान हुनुभयो भने पनि दाता को भयो त? दाता त म त भएँ, तसर्थ दाता श्रेष्ठ हो, तसर्थ म अवश्य दिन्छु, अवश्य दिन्छु। प्रभुले भन्नुभयो अरे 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 गुरु चेलामा मात्र फुसुर फुसुर हुँदैछ, त्यसो भए म यहाँदेखि गएँ, मेरो केही काम रहेनछ। तुरन्त बलिले भने होइन गुरुदेव, प्रभु ब्राह्मण देवता तपाईँ नजानुहोस्।
तपाईँ जे लाटपसेरो, उल्लु। र जब लक्ष्मी नारायणको हामी आराधना गर्छौँ घरमा भने साक्षात अचल रूपमा लक्ष्मी माता बस्नुहुन्छ। किन भन्दा घरमा नारायण राख्नु भइरहेछ भने नारायणलाई छोडेर कहिले पनि लक्ष्मी माता जानुहुन्न। तसर्थ तपाईँले कमाएको सम्पत्ति तत्तत् रूपमा लाग्ने गर्दछ। काहीँ काहीँ हामी भन्छौँ पैसा त कमायो, हातमा टिक्दै टिक्दै रहँदै रहँदैन। तसर्थ साक्षात लक्ष्मी नारायणकै पूजा गर्नुपर्दछ। भन्नुहोस् त लक्ष्मी माताको। अब गर्दै भन्दा समुद्रदेखि धन्वन्तरी प्रकट भयो। हेर्नुहोस्, हातमा के लिएर भन्दा अमृतको घडा कलश लिएर धन्वन्तरी प्रकट हुन्छ। हामी के गर्छौँ तिहारको समयमा धनतेरस आउँछ नि, धन्वन्तरीको त्यस दिन हामीले के गर्नुपर्छ भन्दा पूजा गर्नुपर्छ। अब पूजा गर्नुपर्नेमा के गर्छौँ भन्दा कसैले बताइदिए लु झाडु किन्नुपर्छ अरे, लु नुन किन्नुपर्छ अरे, ओहो धनियाँ पो किन्नुपर्छ अरे, हिजो आज बताउनुहुन्छ। अरे अरे अरे, त्यस दिन त न त झाडु किन्ने, न त नुन किन्ने, न त धनियाँ किन्ने, धन्वन्तरी भगवानको पूजा गर्ने दिन हो। के नुन अरू दिन हामी किन्दैनौँ, त्यही दिन मात्र स्टक ल्याएर राख्छौँ त? कि त्यही एक दिन किनेकाले पुग्छ? पुग्दैन। त्यसो भए भन्दा त्यस दिन त धन्वन्तरीको पूजा गर्ने दिन हो। तर हिजो आज हामी धेर युट्युब आदिमा हेरेर ओहो चटक चुटिक परेर एकदम युट्युबमा एकछिनको त्यो 10-5 मिनटको जुन भिडियो हुन्छ त्यसमा त्यसलाई हेरेर ओहो फलाना गुरुजीले यस्तो भन्नुभयो, त्यसो भए के गर्ने त भन्दा लु झाडु किन्न पो गएको त म त भनेर बजारमा, त्यतिखेर बजारमा हेर्नुपर्छ। त्यतिखेर भाँडा बटुका किन्ने दिन होइन, त्यतिखेर धन्वन्तरीको पूजा गर्ने दिन हो। अच्छा ठिकै छ, किन्नुभयो, तर पूजा पनि त गर्नुहोस्। साक्षात जब अमृतको कलश दैत्यले देखे, देख्ने बित्तिकै एकदम उफ्रिएर गएर त्यस कलशलाई खोसेर भाग्न थाले दैत्य आदि जति पनि थिए। अब त भने देवतादि पछि पछि, दैत्य अघि अघि, अमृतको कलश छ। ओहो देवताले हे प्रभु यो अनर्थ भयो अनर्थ भयो भन्दै हुनु त अमृत निस्किन्छ। ठिकै अमृत त निस्कियो, तर सम्पूर्ण अमृत जो है दैत्यले लगे, अब के गर्ने त भन्दा तुरन्त प्रभु आउनुभयो, एकदम आफ्नो स्वरूपलाई लुकाएर एकदम विश्व सुन्दरी भएर आउनुभयो हो, मोहिनी रूपमा आउनुभयो, यति सुन्दरी परम सुन्दरी त्रिभुवन सुन्दर भएर आउनुभयो। अब त भने हातमा लिएको छ घडा, अमृतको घडा। तुरन्त जब प्रभु मोहिनी अवतारमा आउनुहुन्छ देख्ने बित्तिकै अमृत पिउनु पर्छ भन्ने बिर्से। हेर्नुहोस् प्रभुको माया, अमृत पिउनै बिर्से। ओहो हे देवी तिमी को हौ, कहाँदेखि आयो पनि सोधेनन्। हे देवी तिम्रो स्वरूप देखेर त लाग्दैछ तिम्रो अब हातदेखि नै हामी अमृत पिउँछौँ। अरे अरे लाज लाग्दैन? कोही स्त्रीलाई चटक्कै हेर्ने बित्तिकै यति विश्वास, म को हुँ, कहाँदेखि आएँ, के थाहा छ म को हुँ भन्दा हामीलाई मतलब छैन, जो भए पनि अब त तिम्रै हातदेखि हामी यो अमृत पिउँछौँ। अच्छा ठिकै छ, त्यसो भए मेरो हातदेखि नै पिउने भए लु लाइन लागेर बस। एकपट्टि देवता एकपट्टि दैत्य। अब प्रभुले किन त दैत्यलाई मदिरा पान गराउनु भयो अथवा देवतालाई अमृत पान गराउनु भयो भने उपयुक्त वस्तु उपयुक्त स्थानमा नै पुग्नु पर्दछ। अयोग्य व्यक्तिलाई श्रेष्ठ चिज दिनुभयो भने त्यसको मूल्य उसले जान्दैन। अब तपाईँले हातमा एउटा हिराको डल्लो लिएर जानुभयो र सब्जीको दोकानमा गएर यसको भाउ कति हो भनेर भन्नुभयो भने त्यसले के भन्छ भन्दा यसो उचाल्छ, ओहो यो त आधा केजीको ढक हुने रहेछ, लु 1 किलो आलु लैजाऊ। किन भन्दा त्यो हिराको मतलब उसलाई थाहा नै छैन। जब त्यही हिरा कुनै हिरा व्यापारीको समीपमा लगेर दिन्छ, ओहो कहाँदेखि ल्यायो, यो त अमूल्य रत्न हो, यति चाहिँ मसँग छ, लु यति दिन्छु भनेर त्यसको मूल्य उसले लगाउँछ। अब यी दैत्य त यसै पनि उद्दण्डी छन्, यदि अमृत पिए भने त झन् सखाप गर्छन्। तसर्थ साक्षात सम्पूर्ण दैत्यलाई मदिरा पान गराउनु भयो र देवतालाई अमृत पान गराउन थाल्नुभयो। अब अमृत पान गराउँदा गराउँदै एउटा स्वरभानु नाम गरेको दैत्यले थाहा पाए, ओहो लुटिँदैछौँ, हामीलाई त छल गर्दैछन्, यी कुनै मलाई लाग्दैछ देवता हुन्। तुरन्तै आफ्नो स्वरूपलाई बदलेर सूर्य र चन्द्रको समीपमा गएर एकदम हात थाप्न थाले। प्रभुले अमृत दिनुभयो, दिने बित्तिकै सुरुप्प पार्ने बित्तिकै यतादेखि चन्द्रमाले र सूर्यले भने, ओहो अनर्थ भयो, अनर्थ भयो, यो त दैत्य हो। सुन्ने बित्तिकै प्रभुले दिव्य स्वरूप बनाउनु भयो र सुदर्शन चक्र छोडिदिनु भयो, शिरछेदन गरिदिनु भयो। तर अमृत पान गरेको हुनाले गर्दाखेरि दुईटा रूपमा विभक्त भयो, एउटा राहु र एउटा केतु रूपमा देवतामा नवग्रहमा पूजित हुन गयो। हेर्नुहोस्, अमृतको प्रभावले गर्दाखेरि आज हामी राहु रूपमा र केतु रूपमा अहिले हामी पूजा गर्ने गर्दछौँ, अमृत पान गरेको हुनाले गर्दा। अब त भयङ्कर देवासुर सङ्ग्राम हुन थाल्यो, भयङ्कर युद्ध हुन थाल्यो। हामीलाई त यी देवताले छलेका रहेछन्, हामी छोड्नेवाला छैनौँ। भयङ्कर युद्ध, यति भयङ्कर युद्ध भयो। त्यस युद्धमा जति पनि दैत्य थिए सम्पूर्ण इन्द्रादि देवताले सखाप गरिदिए, सम्पूर्ण दैत्यको वध गरिदिए। तर भने शुक्राचार्यले बलि आदिलाई लगेर मृत सञ्जीवनीद्वारा फेरि जीवित गरिदिन्छ। हेर्नुहोस्, शुक्राचार्य कस्ता गुरु रहेछन् त, आफ्नो शिष्यको निमित्त फेरि पुनः जीवन प्रदान गरे। जब फेरि जीवित भइसकेपछि बलिले शुक्राचार्यको चरण समात्न थाले र तुरन्त स्वर्गमा आक्रमण गर्न भनेर जानै लागेका थिए। शुक्राचार्यले मना गरे, ओहो अहिले समय भएको छैन, तसर्थ समयको प्रतीक्षा गर्नुपर्दछ। यहाँदेखि हामीले के सिक्नुपर्छ भन्दा नराम्रो समय आउँदा तत्क्षण जो है हामी उद्वेग हुनु हुँदैन। हामी के गर्छौँ भन्दा तत्क्षण उद्वेग भएर निर्णय लिन्छौँ, त्यस निर्णयले हामीलाई बिगार्न सक्छ। ओहो अहिले राम्रो समय छैन, राम्रो समयको प्रतीक्षा गर्नुपर्दछ, केही समय पर्ख, समय आउँछ भन्दा अब दिव्य भयङ्कर यज्ञको आयोजना गरे। यज्ञमा त स्वाहा स्वाहा स्वाहाकार भयङ्कर, त्यहाँ ब्राह्मण देवतालाई बोलाएर एकदम सन्तुष्ट गरे बलिले। ब्राह्मणले सम्पूर्ण ब्राह्मण आएर विजय भव विजय भव विजय भव, तिम्रो जय होस् जय होस्, तिमीलाई कसले पनि जित्न सक्दैन। अब त अत्यन्त तेजले युक्त भए। तेजले युक्त भइसकेपछि तुरन्त आफ्नो रथलाई स्वर्गलोकतर्फ अगाडि बढाएर स्वर्गमा फेरि आक्रमण गरे बलिले। अब भने इन्द्र भन्छन्, गुरुदेव यो अत्यन्त भयङ्कर तेजिलो व्यक्ति, तेजले युक्त भएको व्यक्ति को भनेर भन्दा गुरु बृहस्पतिले भने यो कोही होइन, यो बलि हो। बलिको बल अहिले बल बढेको छ, तसर्थ स्वर्गलाई चुप्प लागेर छोडेर भाग, अहिले उसको समय छ। हेर्नुहोस्, दैत्यको समय आयो, स्वर्ग पूर्ण खाली भयो, दैत्यले राज गरे। दितिदेखि दैत्य र अदितिदेखि आदित्य, यी को हुन् त भन्दा कश्यपकै पत्नी हो। दिति, अदिति, दनु, काष्ठा यी सम्पूर्ण कश्यपकै पत्नी हो। दितिदेखि दैत्य भए, यसै त दाजुभाइ परे। अब दिति महारानी त प्रसन्न हुनुभयो, किन भन्दा मेरा छोराले जिते। अदिति दुखी हुनुभयो, ओहो मेरा छोरा जति पनि छन् स्वर्गलोकलाई छोडेर भागे। अब के गर्ने त भन्दा कश्यप महाराजले भन्नुभयो एउटा व्रत छ, त्यस व्रतको पालन गर्नुहोस् भन्दा पयोव्रत, दिव्य पुत्रको विजयको निमित्त, पुत्र प्राप्तिको निमित्त पयोव्रत जब उहाँले गर्नुहुन्छ, पयोव्रतको प्रभावले गर्दा साक्षात नारायण प्रभु प्रसन्न हुनुहुन्छ र साक्षात दर्शन दिनुहुन्छ अदिति महारानीलाई। र माता तपाईँले चिन्ता गर्नु पर्दैन, तपाईँको गर्भदेखि साक्षात म नै आउँछु र तपाईँको दुःखलाई निवारण गर्छु भनेर आश्वासन दिनुहुन्छ। र साक्षात अदितिको गर्भदेखि परमेश्वर परमात्मा वामन रूपमा प्रकट हुनुहुन्छ। बोल वामन भगवानको। वामन रूपमा प्रकट हुनुभयो। अब बृहस्पति आदिले यज्ञोपवीत आदि अनन्तरमा गरिदिन्छन्, एक एक अस्त्र शस्त्र आदि प्रदान गर्छन्, कसैले के कसैले के प्रदान गर्छन्। अब भने वामन भगवान भिक्षा माग्न भनेर जानुहुन्छ। किन त भन्दा बृहस्पतिले भन्छन्, लु अब गएर तपाईँले भिक्षा माग भनेर भन्दा आज वामन भगवान जानुभयो कहाँ भन्दा भिक्षा माग्न बलिको समीपमा। हेर्नुहोस्, बलिको समीपमा जब भिक्षा माग्न जानुभयो, उहाँको स्वरूप कस्तो छ भन्दा एकदम सुन्दर हुनुहुन्छ। टुकुर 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 हिँड्दै जानुभयो। आहा, त्यो दृश्यलाई देखेर बलिले भने, स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किं करवाम ते ब्रह्मर्षीणां तपः साक्षात् मन्ये त्वार्य वपुर्धरम्। आहा, तपाईँ त साक्षात् ब्रह्मर्षि लाग्दै हुनुहुन्छ, तपाईँ मेरो राज्यमा आउनुभयो, तसर्थ के कामनाले आउनुभयो, तपाईँलाई के म प्रदान गरौँ, के तपाईँलाई इच्छा छ, जे माग्नुहुन्छ म त्यही दिन तयार छु। किनभने आजसम्म तपाईँ जस्तो यस्तो ब्राह्मण, तेजस्वी ब्राह्मण आजसम्म मैले देखेकै थिइनँ भनेर भन्दा वामन भगवान मन्द मन्द मुस्कुराउन थाल्नुभयो। अरे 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 बलि, मलाई त केही पनि चाहिँदैन, किनभने असन्तुष्टा द्विजा नष्टा, असन्तोषी ब्राह्मण नष्ट हुन्छ, तसर्थ म सन्तोषी ब्राह्मण हुँ, परिपूर्ण छ, मलाई केही चाहिँदैन। होइन होइन, त्यस्तो त हुनै सक्दैन, मेरो घरमा आएको कोही पनि व्यक्ति, कोही पनि ब्राह्मण खाली हात फर्केर गएकै छैन, तसर्थ केही त माग्नुहोस्। हेर्नुहोस्, आज जजमानले के भन्दैछ भन्दा केही त लानुहोस्, केही त लानुहोस्। ब्राह्मणले के भन्दै हुनुहुन्छ भन्दा मलाई केही चाहिँदैन, मलाई केही चाहिँदैन। तुरन्त जो है बार बार भन्दा अलिक परदेखि शुक्राचार्यजीले देखे। शुक्राचार्यजीले देखे, आँखा बन्द गरेर हेर्दा त ओहो, यी त न कुनै वामन हुन् न त कुनै तिर्पन हुन्, यी त साक्षात् नारायण हुन्, देवताको काम बनाउन भनेर आएका। लु अब अनर्थ हुने भयो भनेर शुक्राचार्यजी भाग्दै भाग्दै आउनुभयो र शुक्राचार्यजी भन्छन्, हे सबै रोचने साक्षात् भगवान विष्णुरव्यय कश्यपाददितेर्जातो देवानां कार्य साधक। आहा, यी त कुनै बामन होइनन्, कश्यप र अदितिको गर्भदेखि उत्पन्न हुनुभएका साक्षात् प्रभु हुनुहुन्छ, साक्षात् भगवान विष्णु हो नि। अरे चिन यिनलाई, यिनलाई केही चिज दिन्छु भनेर नभन, यिनले त अलिकतिमा पनि सबै लिएर जान्छन्। अब सम्झाउन थाले शुक्राचार्यले शिष्यलाई। बलि भन्छन्, गुरुदेव यो तपाईँ के भन्दै हुनुहुन्छ, मैले त मनदेखि दिन्छु भनेर भनिसकेँ, अब त म मना गर्दिनँ भन्दा शुक्राचार्य भन्छन्, न दत्तानं प्रशंसन्ति येन वृत्तिर्विपद्यते दानं यज्ञस्तपः कर्म लोके वृत्ति मतो यतः। जुन दान दिएर कोही व्यक्ति भिखारी हुन्छ भने त्यसको प्रशंसा कसैले गर्दैन संसारमा। तसर्थ हे बलि, तिमीले अहिले मनदेखि दिन्छु मात्र भनेका छौ, संकल्प गरेका छैनौ, तसर्थ लु नदेऊ नदेऊ, किनभने यसले त सर्वस्व लिएर जान्छ। यी नारायण हुन्, विष्णु हुन्। अरे अरे गुरुदेव तपाईँ के भन्दै हुनुहुन्छ, साक्षात् विष्णु यतकहीँ मेरो घरमा आउनु भएको छ भने म किन नदिउँ, मैले मनदेखि दिन्छु भनेर भनिसकेँ, अब म झुटो हुन्न। अरे अरे तिमीलाई दिने अधिकार छैन। शुक्राचार्यले के भने भन्दा तिम्रो सम्पूर्ण धनमा पनि तिम्रो अधिकार छैन। किन भन्दा आफ्नो धनलाई 5 स्थानमा विभाजन गर्नुपर्दछ, भाग गर्नुपर्दछ। धर्माय यशसेर्थाय कामाय स्वजनाय च पञ्चधा विभजन वित्तम इह मूत्र च मोदते। शुक्राचार्यले के भने भन्दा आफ्नो धनलाई 5 भागमा विभाजन गर्नुपर्छ। के के भाग भन्दा धर्मको निमित्त एक भाग राख्नुपर्छ आफ्नो सम्पत्तिलाई, अर्को भाग भन्दा यशको निमित्त, नामको निमित्त, अर्को भाग भन्दा कामाय, भोग गर्नका निमित्त, केही चिज खान मन लाग्यो, केही लगाउन मन लाग्यो, कामनाको निमित्त अर्को भाग। अर्को भाग भन्दा अर्थाय, केवल खाएर सकेर मात्र हुँदैन, केही व्यापार वाणिज्य पनि त गर्नु पर्यो। भन्दा पैसादेखि पैसा कसरी बढ्छ? केवल खर्च मात्र गर्यौँ भने त।